गायिका नितु पौडेलको दुखद निधनपछि उहाँसँग सम्बन्धमा रहेको भनिएका बाबुल गिरी अहिले प्रहरी हिरासतमा हुनुहुन्छ, होइन त? अनलाइन खबरले यो घटना जुन निकै संवेदनशील छ, यसको पछिल्लो अवस्थाबारे बताएको छ। अब यहाँ तीन मुख्य कुरा छन् जुन तपाईले जान्नै पर्छ। पहिलो कुरा, काठमाडौँ जिल्ला अदालतले गिरीलाई थप ५ दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। मतलब यो अनुसन्धान अझै लम्बिन्छ। दोस्रो, गिरीलाई किन पक्राउ गरियो त भन्दाखेरि पौडेलका आफन्तले प्रहरीमा उजुरी दिएका थिए, जसलाई जाहेरी भनिन्छ नि, हो, त्यसकै आधारमा उहाँ पक्राउ पर्नुभएको हो। गिरीले चाहिँ प्रहरीलाई आफूहरू करिब 7 वर्षदेखि प्रेम सम्बन्धमा रहेको कुरा स्वीकार्नु भएको छ। अनि अन्त्यमा एउटा एकदमै दुखद कुरा, कार्तिक 1 गते पौडेलले अनामनगरमा गिरीकै स्टुडियोमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गर्नुभएको थियो र उपचारकै क्रममा कार्तिक 7 गते किर्तिपुर बर्न अस्पतालमा उहाँको निधन भयो। त्यसो भए अहिलेलाई चाहिँ नितु पौडेलको मृत्युबारे अनुसन्धान चलिरहँदा सङ्गीतकार बाबुल गिरी प्रहरी हिरासतमै रहने निश्चित भएको छ।